जस्तो भन्ने आशीर्वाद दिँदै मेरो दुई शब्द यहाँ नै।
हेलो साथीहरू, तपाईँलाई फेरि स्वागत छ हाम्रो दीपिका मिस राईको न्यू भ्लगमा।
आज चाहिँ हामी मिनी भ्लग बनाउने प्लानमा छौँ।
आज हामी चाहिँ जाँदैछौँ स्कुल गुटुटु गुटुटु, तिन चारजना, दुईजना मिस, दुईजना विद्यार्थी।
हामी चाहिँ सधैँ यस्तै हो, स्कुल बाहिर, तर भित्र चाहिँ हामी एकदमै
भित्र त कुट्नुहुन्छ होला हामीलाई।
अनुशासनमा बस्छौँ है।
अन्त त
होइन?
हो।
हामी यस्तै त हो नि।
हामी यस्तै त हो नि।
अब यिनीहरू बहिनीहरू भनेको एसईईतिर जानेवाला छ नि त।
अन्त छ नि त।
त्यही भएर यिनीहरूसँग यसो मेमोरी बनाइराखेको।
हामी पुष्पा मिस नबोली हुनुहुन्छ।
पुष्पा मिस अलिकति साइलेन्ट खालको हुनुहुन्छ नि त।
उहाँ ज्ञानी हुनुहुन्छ नि त, उहाँसँग अनुशासन छ, हामीसँग अनुशासन छैन है मिस?
छैन भन्नु चाहिँ मिल्दैन है।
मिस त बोल्नु भाग्नुहुन्छ, हेर्नु न मिस।
मिसलाई मात्रै फकाउँदैछु। बोल्नु न, मेरो च्यानलमा केही भनिदिनु, सब्सक्राइबर बढिरहेको छ हल्का। आज हामी सरस्वती पूजाको भोलिपल्टको भोलिपल्ट है आएर यहाँ हामीले दर्शन गरिसक्यौँ। हामीले टिका पनि लगायौँ। हामी चाहिँ अब पुगिसक्यौँ अफिसतिर। टिका राम्रो लगाइदिनु भएको छ, thank you. तपाईँले चाहिँ हेर्नु, थोरै टिका लगाउनु भएको छ।
समिति सदस्य है। लाइनमा बस्नु। फर्स्ट सेट पठान आएको छ, हामीले जिम्मा लिइसकेका छौँ। त्यस पछाडि उहाँहरूलाई यसो सम्मान कार्यक्रम। ल, उहाँहरूको
1960 83 अनि विभिन्न स्कुल अब यो डाँडामा खनियो, उठाइयो, कार्यालयमा सर्बत हुँदो, पढाइयो, पढियो, आफू पनि त्यहीँ जङ्गलभित्र। तर वास्तवमा यहाँ बिस्तारै स्थापना गरेपछि अध्यक्ष मैले पनि 2-4 वर्ष गरेँ, 4-5 वर्ष सुन्दन्ते भन्थ्यो रामबहादुर मास्टर भएकोमा। अनि अहिले मैले भन्न खोजेको चाहिँ विभिन्न नै परिवर्तन हुँदै आयो। कसरी विभिन्न परिवर्तन हुँदै आयो भने यो डाँडामा यसरी स्कुल खडा होला भन्ने जस्तो दसमा लेखाइ मन थिएन। तर म प्रधानमन्त्रीसँग कुरा राखेँ। यसै भुइँदल देवान्त हुनुभयो, कर्णबहादुर देवान्त हुनुभयो, अनि धेनबहादुर मन्त्री राज्य मन्त्री पनि देवान्त हुनुभयो वास्तवमा। तर आज चाहिँ म चाहिँ यहाँ सबै आज वर्तमान अध्यक्षज्यूहरू कहाँ कहाँदेखि आएको शिक्षक नानीहरू आएर मलाई यति स्वागत गर्दाखेरि एकदम हौसला लागेको हुनाले, बोल्नु मन लागेको हुनाले बोलेको हो। कारण किन मलाई कसैले पत्याएन प्रधान पञ्च हुँदाखेरि। सेन्टरमा पाङखाङसँग मेरो सेटअप भएको थियो, खुम्बखासँग सेन्टर थियो। बिचमा भएमा चाहिँ ठिक हुन्छ कि रेखबहादुर प्रधान छेउ पऱ्यो, पशुपतिमै स्कुल, अनि त्यस कारण छिनाङखुङमा स्कुल, अन्नपूर्ण नै हाई स्कुल, यहाँ तिम्बामा हुन सक्दैन भन्ने कुरा किन हुँदैन भनेर कसै शिक्षकहरूसँग पनि मैले अनुरोध लिएको हुनाले, जिल्ला पञ्चायतका एलडिओसँग पनि कुरा गरिकन शिक्षकहरूसँग पनि, शिक्षकहरूलाई नपत्याएको मलाई त्यहाँ प्रधान पञ्च भनेर। अनि सिद्धकालीमा नुहाउनु जान्थे, त्यो शिक्षक पनि आउँथ्यो, तपाईँ कहाँ कुन गाविसबाट आउनुभयो, तपाईँ वार्ड अध्यक्ष कि उपप्रधान कि? होइन, प्रधानै हो। 39 सालको चुनावमा, 39 सालको चुनाव किन मदन भण्डारीको छेस्कले गर्दाखेरि बुढापाका अनपढ चाहिँ ब्याक भनेको थियो। तर के भने पछि निर्णय हामीले राख्यौँ, अमृत बहादुर देवान्त हुनुभयो, प्रधान पञ्च सबै खतम छ। आज मात्रै मेरो साथी, मेरो भाइ चक्रप्रसाद हुनुहुन्छ, मभन्दा अगाडि प्रधान पञ्चमा। के भने परिचय यहाँ भन्यो कि एसएलसी हुनेले चाहिँ खास गरी विकास हुन्छ, अनपढले हुँदैन भनेर हाम्रो रामशेरमान पनि देवान्त मेरो अध्यक्ष पनि त्यतिखेर धर्माप्रसाद गाउँबुढा चाहिँ थियो। यहाँ हाम्रो हेड सरको बुवा चाहिँ हुनुहुन्थ्यो। तिमीहरूले कोनी कोनी भन्थ्यौ, त्यसै भएर बुढो बोल्थ्यौ, कोनी त खाइछ नि भन्थ्यौ। हाम्रो बन्ताबाट त्यसै बन्ता त्यसै भन्ने, किनभने अनि त्यस कारणले गर्दाखेरि यहाँ आज मैले हौसला कसरी लाग्यो भने मनमा के भने हाम्रो देवी भगवती जलेश्वर महादेवले पनि, हरिसिंह महादेव थानले पनि उत्तरी साइडमा देखेको हुनाले सालपाल पोखरीले पनि यहाँ हामीलाई हावापानी पखुवा भन्ज्याङले पनि आशिष दिएको, सिद्धकालीले पनि आशिष दिएको हुनाले हङकङदेखि यस्तो कल्पना लिएर हाम्रो बहिनी ज्वाइँ आएर यहाँ प्रदान गर्नु, यसो उपस्थित हुनु पनि यो ठुलो मौका हो, ठुलो अवसर हो। र म पनि फेरि उहाँदेखि जाउँ भने न त कहिले आउँदा आउने मेरो काम विशेषले, तर वास्तवमा उहाँले पनि ल जाउँ, हामी जाँदैछौँ, बुढापाका मिल्छौँ भनेर आउँदाखेरि आज यस्तो स्वागत पाउँदाखेरि म साह्रै हर्षित भएँ। अब अनि मेरो आशीर्वाद चाहिँ के छ भने हाम्रो भान्जा अध्यक्षज्यू, शिक्षक शिक्षकवरहरूलाई, शिक्षक नाति नातिना, म जस्तो 83 वर्ष लागेर मै जतिको बोल्ने बडी तगडा होस्, खुट्टा तगडा होस्।
कोही न कोही। अनि हङकङमा सम्झेँ, सबैले गाउँघर जानु पर्दैन, ऊ यतै पनि छ, संस्था छ, आश्रममा छ, यहाँदेखि पैसा पठाउनुहुन्छ भन्यो। अनि म चाहिँ जे होस्, आफ्नै गाउँको स्कुल, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खाएर पढेर बुढेसकाल लागेर गएको म, यहीँ सम्झेर म आएँ। ल तपाईँहरू भेट्नु, तपाईँहरू धेरै मेरो ठुलो सौभाग्य। ल म त धेरै बोल्नु पनि जान्दिनँ है।
मेरो पनि है, ब्रह्मचारी भए पनि।
र विदेश अध्यक्ष कमल राई हुनुहुन्छ।
तपाईँहरू
उहाँको केही हामीलाई सहयोग गरे बापत उहाँलाई धन्यवाद साथ हामीले अब अध्यक्षको भनाइबाट उहाँलाई अब बिदाई गर्दैछौँ।
अब दिमानी सबै अब हाम्रो आज जो अब यस यो अक्षय कोष तथा यस विद्यालय सहयोग गर्नुहुने हाम्रो बाजे बोजू, हाम्रो मामा बहिनीहरू र अरू शिक्षकजीहरू र अरू सबै, आज तपाईँहरू यत्रो टाढो परदेशीहरूले यस विद्यालयलाई सम्झेर आएको मात्रै सर्वप्रथम धन्यवाद। अनि यो ठाउँमै हुर्के, यो ठाउँमै जन्मे, यो ठाउँको माटोको मायाले गर्दा यहाँ फर्किने सम्भावना हुन्छ। र त्यसैले धन्यवाद। र यस विद्यालयलाई सहयोग गर्दै गर्नुभएकोलाई त्यसको पनि धन्यवाद। यो रकमले हाम्रो बालबच्चालाई र यो विद्यालयको प्रगतिको लागि यो रकमले अति नै साथ दिनेछ र यसको सहयोगले बालबच्चाले शिक्षा लिनेछ र यो सदाभर तपाईँहरू बाँची भन्दा पनि लाखौँ बाँचेसम्म तपाईँहरूको अक्षय कोष खडा रहिरहन्छ। यो ऐतिहासिक रूपमै तपाईँको भावी पुस्ताले पनि सम्झिनेछ र यो चान्चुने विषय होइन। यसले तपाईँहरूको सदाबार यो आजीवन त यो अक्षय कोषले तपाईँहरूको सधैँ सम्झिरहनेछ। र यतिको यस्ता हाम्रा अग्रजहरूले सम्झेर यहाँ आउँदाखेरि हामीलाई पनि खुसी लाग्छ, किनकि त यस्तो सबभन्दा यस्तो भावना, यस्तो विचार भएको हामी प्राणीहरूमा अलिक अभाव छौँ होला, कम छौँ होला। कतिपयमा अवरोध र असहजहरू मात्रै पनि हुनसक्छ, तर त्यो हुन सकेन। तपाईँहरूले एकदमै यो श्रमदानदेखि लिएको हरेक कुराहरूको उहाँ हाम्रो मामाज्यूले भन्नुभयो, हो, हिजो यो विद्यालय हामीले पर डाँडादेखि सार्दै सार्दै यहाँसम्म ल्याएका हौँ। यहाँका स्थानीय यहाँको विद्यालयलाई माया गर्नेहरूले हरेकले सबैले श्रमदान गर्नुभएको छ। दुःख छ, यो सबैको मनमा छ, तर यो विद्यालयको लागि के कुरामा अपुग छ भनेर अझै पनि मैले पनि ठिम्याउन सकेको छुइनँ। यहाँ अहिले विद्यालयको हालको अवस्था देख्दाखेरि यो विद्यालयको म आफै अध्यक्ष भएको कारणले किन अलिकति सबैसँग एउटा गुणगानको रूपमा मानिन सकेको छैनौँ भन्ने आफूले पनि चिन्तित हुन्छु म घरिघरि। तर तपाईँहरू यसरी हङकङ कता कता सातसमुद्र पारीदेखि आएर यस्तो साथ सहयोग यो विद्यालय फलोस् फुलोस् भन्ने एउटा भावनालाई बोकेर आउँदाखेरि हामी पनि खुसी छौँ। र यस्तै यस्तै सदाबार बाँचिजाउँ, तपाईँहरूको आशीर्वादले यो विद्यालय पनि सधैँ दीर्घकालमा आयु होस् भन्दै मेरो सानो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। सबैलाई धन्यवाद।